हेलो एभ्रिवान, स्वागत छ तपाईहरु सबैलाई हाम्रो यस युट्युब च्यानलमा। सधैँ चाहिँ भिडियो लिएर उपस्थित हुने क्रममा आज पनि हामीले बीबीएस फर्स्ट इयरको बिजनेस इङ्ग्लिससँग सम्बन्धित रहेर 2083 को लागि महत्त्वपूर्ण ग्रामरहरूको चाहिँ सोलुसन गर्ने क्रममा हामीले सेन्टेन्सको टाइप्ससँग सम्बन्धित भिडियो लिएर उपस्थित भएका छौँ। भिडियो सुरु गर्नुभन्दा अगाडि एउटा सानो रिक्वेस्ट गर्न चाहन्छौँ। यदि तपाईहरु हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ र भर्खरै हाम्रो भिडियोहरू हेर्दै हुनुहुन्छ भने च्यानल सब्स्क्राइब गरेर नजिकै रहेको बेल आइकन क्लिक गर्न नभुल्नुहोला, ताकि हामीले अपलोड गरेका यस्तै नयाँ नयाँ भिडियोहरू चाहिँ नोटिफिकेसन मार्फत तपाईहरुले तुरुन्त प्राप्त गर्नुहोस् र तपाईहरुको पढाइ चाहिँ सहज ढङ्गले अगाडि बढोस्। अब हामी सुरु गर्छौँ। यहाँनिर चाहिँ हामीलाई सेन्टेन्सको चाहिँ टाइप्सहरू फाइन्ड गर्नु अथवा त्यो टाइप्ससँग सम्बन्धित रहेर चाहिँ सेन्टेन्स बनाउनु भनेर क्वेसन सोध्छ। एउटा चाहिँ फाइन्ड गर्नेवाला सोध्न सक्छ, अर्को भनेको चाहिँ सेन्टेन्स नै बनाउने खालको चाहिँ क्वेसन सोध्न सक्छ। र सेन्टेन्सका टाइप्सहरू भनेको चाहिँ एउटा भनेको सिम्पल सेन्टेन्स हुन्छ, अर्को कम्पाउन्ड सेन्टेन्स हुन्छ, अर्को कम्प्लेक्स सेन्टेन्स हुन्छ र अर्को कम्पाउन्ड कम्प्लेक्स सेन्टेन्स हुन्छ। अब यहाँनिर कुरा बुझ्नुपर्ने हुन्छ, सिम्पल सेन्टेन्स भनेको चाहिँ एउटा इन्डिपेन्डेन्ट क्लज लागेर बनेको सेन्टेन्स, जस्तो राम भात खान्छ, ऊ बजार जान्छ, होइन, त्यसपछि हरिले गिटार बजाउँछ, यस्ता खालका जुन एउटा इन्डिपेन्डेन्ट क्लज लागेर बनेका सेन्टेन्सहरू जति पनि हुन्छन् तिनीहरूलाई हामीले सिम्पल सेन्टेन्स भनेर भन्छौँ। अब कम्पाउन्ड सेन्टेन्स भनेको चाहिँ दुईवटा इन्डिपेन्डेन्ट क्लज बनेर बनेको, जस्तो राम भात खान्छ तर हरि पिज्जा खान्छ। ल, यो भनेको के भयो त भन्दाखेरि रामले फरक काम गरिरहेको छ, रामसँग रिलेटेड नै नभइकन हरिले फरक काम गरिरहेको छ, that is के भयो त भन्दाखेरि कम्पाउन्ड सेन्टेन्स भयो। एउटा सिम्पल सेन्टेन्स भनेको एउटा मात्रै इन्डिपेन्डेन्ट क्लज र कम्पाउन्ड सेन्टेन्स भनेको चाहिँ दुईटा इन्डिपेन्डेन्ट क्लज भएको, तर, तर अनि र यस्तो खालको संयोजकहरूले जोड्ने काम गर्छ यो कम्पाउन्ड सेन्टेन्समा। अब कम्प्लेक्स सेन्टेन्समा के हुन्छ भन्दाखेरि एउटा डिपेन्डेन्ट हुन्छ र एउटा चाहिँ इन्डिपेन्डेन्ट हुन्छ, एउटा डिपेन्डेन्ट हुन्छ, एउटा इन्डिपेन्डेन्ट हुन्छ। अब यो चाहिँ कस्तो खालको हो त भन्नुहुन्छ भने एउटा डिपेन्डेन्ट भयो, एउटा इन्डिपेन्डेन्ट भयो, भन्नुको मतलब जम्मा दुईटा सेन्टेन्स हुन्छ, ती एकअर्कामा रिलेटेड हुन्छन् भनेको। अल्दो he was tired, हेर्नु है, ऊ टायर्ड थकित भएको तापनि he finished his homework भन्यो क्या। ऊ थकित भएको भए तापनि उसले के गर्यो त भन्दाखेरि आफ्नो होमवर्क चाहिँ गरिसक्यो। यो खालको आयो भने अब के हो त भन्दाखेरि यहाँनिर रिलेसन पनि छ, जस्तो टायर हुनु इन्डिपेन्डेन्ट हो, तर टायर हुँदा हुँदै पनि होमवर्क फिनिस गर्नु चाहिँ के हो त भन्दाखेरि डिपेन्डेन्ट भयो हो। टायर भए पनि उसले होमवर्क चाहिँ फिनिस गर्यो, यो चाहिँ एउटा इन्डिपेन्डेन्ट भयो, एउटा चाहिँ डिपेन्डेन्ट भयो। टायर हुँदा हुँदै पनि होमवर्क गर्नु that is चाहिँ डिपेन्डेन्ट भयो। टायर हुनु र टायर भई हुँदा हुँदै होमवर्क गर्नु भनेर यसरी जुन दुईटा फरक फरक आयो भने चाहिँ तपाईँको के हुन्छ त भन्दाखेरि त्यो भनेको चाहिँ तपाईँको एउटा डिपेन्डेन्ट एउटा इन्डिपेन्डेन्ट भनेर चाहिँ भन्यो। अब अर्को कस्तो हुनसक्छ भन्दाखेरि एउटा डिपेन्डेन्ट एउटा इन्डिपेन्डेन्टमा चाहिँ he was sick but जस्तो के भने अल्दो he was सिक, ऊ सिक हुँदा हुँदै तापनि he played football, उसले चाहिँ ऊ बिरामी हुँदा हुँदै पनि उसले फुटबल खेल्यो भन्दाखेरि पनि बिरामी हुनु र फुटबल खेल्नु हुँदा हुँदै पनि गरिरहेको छ क्या काम, भनेको मतलब त्यो रिलेसन भयो, रिलेटेड भयो। त्यस कारणले गर्दाखेरि त्यो खालको प्याटर्नको आयो भने चाहिँ हाम्रो कम्प्लेक्स सेन्टेन्स हुन्छ, एउटा डिपेन्डेन्ट र एउटा चाहिँ इन्डिपेन्डेन्ट। अब अर्को पनि एउटा उदाहरणको रूपमा हामी हेरौँ, जस्तो कम्प्लेक्स सेन्टेन्समा के हुन्छ भन्दाखेरि अर्को एउटा के बुझौँ भन्दाखेरि since we are conducting the online classes, we deserve our salary भन्यो। हामीले के गरिरहेछौँ त हामी भन्दाखेरि अनलाइन क्लास चाहिँ कन्डक्ट गरिरहेका छौँ र हामी के गर्छौँ त भन्दाखेरि हाम्रो स्यालेरी चाहिँ डिजर्भ गर्छौँ। अनलाइन क्लास कन्डक्ट गरेकै कारणले स्यालेरी डिजर्भ गरेको हो क्या। अनलाइन क्लास कन्डक्ट गर्नु इन्डिपेन्डेन्ट हो, तर त्यसैको कारणले स्यालेरी पाउनु चाहिँ त्यो के हो त डिपेन्डेन्ट हो। एउटा इन्डिपेन्डेन्ट भयो र अर्को डिपेन्डेन्ट भयो, that is हाम्रो के भयो त कम्प्लेक्स सेन्टेन्स भयो। अब कम्पाउन्ड कम्प्लेक्समा के हुन्छ भन्नुभयो भने दुईटा इन्डिपेन्डेन्ट हुन्छ र एउटा चाहिँ डिपेन्डेन्ट हुन्छ। जस्तो दुईटा इन्डिपेन्डेन्ट एउटा डिपेन्डेन्टमा चाहिँ तपाईँले केलाई भन्न सक्नुहुन्छ त भन्दाखेरि जस्तो उसलाई हेर्नु है, यहाँनिर एउटा कुरा गरौँ, जस्तो हामीले यही अहिलेको अनलाइन क्लासकै कुरा गऱ्यौँ भने पनि हामीले अनलाइन क्लास कन्डक्ट गरिरहेका छौँ। Since we are conducting the online class we deserve our salary, हामी के गर्न सक्छौँ त भन्दाखेरि स्यालेरी डिजर्भ गर्न सक्छौँ अथवा हामी डिजर्भेबल छौँ हो, स्यालेरी प्राप्त गर्नको लागि चाहिँ हामी डिजर्भिङ छौँ।
अब यो हुँदा हुँदै पनि फेरि के भन्ने भन्दा but the management is silent, तर म्यानेजमेन्ट चाहिँ के छ अरे त? साइलेन्ट छ अरे। अब यसमा के भयो भन्दाखेरि दुईवटा चाहिँ इन्डिपेन्डेन्ट भयो, एउटा चाहिँ डिपेन्डेन्ट भयो। कसरी दुईवटा इन्डिपेन्डेन्ट भयो त भन्दा म्यानेजमेन्ट साइलेन्ट हुनु र हामीले अनलाइन क्लास कन्डक्ट गर्नु चाहिँ के हो त? हामीले अनलाइन क्लास कन्डक्ट गर्नु र म्यानेजमेन्ट साइलेन्ट हुनु भनेको दुईवटा फरक फरक इन्डिपेन्डेन्ट भए। तर हामीले अनलाइन क्लास कन्डक्ट गर्दै गर्दाखेरि हामीले हाम्रो स्यालेरी डिजर्भ गर्नु अथवा we are deserving हुनु चाहिँ के हो त? त्यो चाहिँ फेरि डिपेन्डेन्ट हो। त्यस कारणले दुईवटा इन्डिपेन्डेन्ट भयो, एउटा स्यालेरी, एउटा हामीले अनलाइन क्लास कन्डक्ट गर्नु, अर्को भनेको चाहिँ म्यानेजमेन्ट साइलेन्ट हुनु, त्यो फरक फरक भयो, त्यो कुनैमा पनि टचेबल छैनन्, रिलेटेबल छैनन्। तर अर्को चाहिँ के भइदियो भन्दाखेरि we deserve our salary, त्यो स्यालेरी चाहिँ के कुराले डिजर्भ गरेको त भन्दा अनलाइन क्लास रनिङ गरेको कारणले, कन्डक्ट गरेको कारणले भएको। त्यस कारणले गर्दा दुईवटा इन्डिपेन्डेन्ट हुनु पऱ्यो, दुईवटा चाहिँ एकअर्कामा त्यो कुनै पनि रिलेसन नभएका हुनु पऱ्यो र एउटा कुनै सेन्टेन्स चाहिँ त्यो के हुनु पऱ्यो त? रिलेटेबल हुनु पऱ्यो। त्यस्तो भयो भने चाहिँ हाम्रो कम्पाउन्ड कम्प्लेक्स सेन्टेन्स भनेर बनिन्छ। अब यो कुरा हामी यहाँनिर इक्जाम्पलसहित हेरेपछि अझै क्लियर हुन्छौँ। जस्तो माथिबाट हामी हेर्दै जाउँ, क्वेसनमा यहाँ भनेको छ identifying the simple compound complex or compound complex sentence भनेर हामीलाई दियो। She reads book daily, उनी चाहिँ के गर्छिन् अरे त? सधैँ बुक चाहिँ पढ्ने गर्छिन् अरे हो। भनेपछि यो एउटा मात्रै इन्डिपेन्डेन्ट क्लज छ, that is हाम्रो सिम्पल सेन्टेन्स भयो। अर्को हेर्नु त, I wanted to go to market, म बजार जान चाहँदै थिएँ अथवा जान खोज्दै थिएँ भनौँ, but it started raining, पानी पर्न खोज्दैछ, मतलब पानी स्टार्टेड रेनिङ, पानी पर्न थाल्यो, पानी पर्न थाल्यो, पानी पर्नु र यो बजार जानुमा चाहिँ के भयो त भन्दाखेरि यहाँनिर त्यति धेरै रिलेसन छैन। यी दुईवटा पनि के भए? इन्डिपेन्डेन्ट भए, दुईवटा फरक फरक भए, पानी पर्नु अनि बजार जानु त्यो फरक कुरा भयो। अब के गर्ने त भन्दाखेरि अर्को चाहिँ we are, हेर्नुहोस् है, we are conducting the, यो सी नम्बरको अथवा थर्ड नम्बरको कुरा गर्दैछौँ। We are conducting the online class भन्यो भने चाहिँ हामी अनलाइन क्लास कन्डक्ट गर्दैछौँ, यो के भयो त? सिम्पल सेन्टेन्स भयो। अब तपाईँले अब कम्प्लेक्स बनाउनु पऱ्यो भने चाहिँ कसरी बनाउने भन्दाखेरि हामी अनलाइन क्लास सञ्चालन गर्दैछौँ, we are conducting the online class, since we are conducting the online class, हामीले अनलाइन क्लास कन्डक्ट गरेकै कारणले गर्दाखेरि चाहिँ we deserve our salary, हामी चाहिँ हाम्रो स्यालेरी डिजर्भ गर्न सक्छौँ। त्यो भनौँ भने चाहिँ तपाईँको के भयो त? एउटा इन्डिपेन्डेन्ट भयो, एउटा डिपेन्डेन्ट भयो। अनलाइन क्लास कन्डक्ट गर्नु चाहिँ इन्डिपेन्डेन्ट हो र अनलाइन क्लास कन्डक्ट गरेकै कारणले गर्दा स्यालेरीको लागि डिजर्भेबल हुनु चाहिँ अथवा डिजर्भिङ हुनु चाहिँ डिपेन्डेन्ट भयो। त्यस कारणले गर्दाखेरि त्यो चाहिँ कम्प्लेक्स सेन्टेन्स हुन्छ। यहाँ भी नम्बरमा पनि एउटा कम्प्लेक्स सेन्टेन्स छ, जस्तो अल्दो he was tired, ऊ चाहिँ टायर्ड भएको, ऊ थकित भए तापनि he finished his homework, उसले चाहिँ हाम्रो आफ्नो होमवर्क चाहिँ फिनिस गर्यो भनेर भन्दैछ। अब अर्को के पनि हुनसक्छ भन्दाखेरि अल्दो he was सिक, ऊ बिरामी भए तापनि he played football, उसले चाहिँ के गर्यो त भन्दाखेरि फुटबल खेलेको थियो भनेर चाहिँ हामीले भन्दा he had played football भन्दा पनि हुन्छ। यहाँ कुनै पनि टेन्समा भएकोले हामीलाई मतलब गर्दैन कि डिपेन्डेन्ट इन्डिपेन्डेन्ट के छन् त्यो हेर्ने। एउटा मात्रै इन्डिपेन्डेन्ट छ, that is simple sentence, दुईवटा इन्डिपेन्डेन्ट छ कम्पाउन्ड सेन्टेन्स, त्यस पछाडि एउटा इन्डिपेन्डेन्ट एउटा डिपेन्डेन्ट छ कम्प्लेक्स सेन्टेन्स, र दुईवटा इन्डिपेन्डेन्ट एउटा चाहिँ डिपेन्डेन्ट सेन्टेन्स छ भने हाम्रो के भयो त? त्यो चाहिँ कम्पाउन्ड कम्प्लेक्स सेन्टेन्स हुन्छ। यहाँनिर त्यो 4 नम्बरमा इक्जाम्पल छ कम्पाउन्ड कम्प्लेक्सको। सी लाइक्स टी, उनलाई के मनपर्छ अरे त? उनलाई चाहिँ चिया मनपर्छ अरे, बट he prefers coffee, उसलाई चाहिँ फेरि उसले चाहिँ के प्रिफर गर्छ, के मन पराउँछ, के रुचाउँछ भन्दाखेरि कफी रुचाउँछ अरे, because it keeps him awake, किनभने यसले चाहिँ के गर्छ अरे त? इट भनेको के हो त भन्दाखेरि यही कफीको कुरा गरिरहेको हो क्या, कफीलाई रिप्रेजेन्ट गर्ने प्रोनाउन हो। त्यस कारणले गर्दाखेरि कफीले चाहिँ उसलाई, कसलाई, यही ही भन्ने मान्छेलाई, को हो नाम अब एउटा केही होला, उसलाई चाहिँ अवेक गराउँछ अरे, जागरुक गराउँछ अरे। त्यस कारणले गर्दाखेरि कफी पिउनुको कारण यहाँ दिइरहेको छ, मतलब यो कफी पिउँदाखेरिको जुन रियाक्सन छ त्यो रियाक्सन यहाँ बताइरहेको छ भने यो दुईवटा चाहिँ के भयो त? यी दुईवटा चाहिँ एउटैमा भए, डिपेन्डेन्ट भए, यो कफी पिएकै कारणले ऊ अवेक हुने हो भनेपछि यो डिपेन्डेन्ट भयो। र यतापट्टि हेर्ने हो भने चाहिँ उसले चिया खानु र उसले कफी खानु, यो दुईवटा चाहिँ फेरि के भयो त? फरक फरक कुराहरू भए। त्यस कारणले ती चाहिँ दुईवटा इन्डिपेन्डेन्ट भयो, कफी खानु र चिया खानु, र कफी खाएकै कारणले अवेक हुनु चाहिँ फेरि एउटा डिपेन्डेन्ट पनि भयो। दुईवटा इन्डिपेन्डेन्ट एउटा डिपेन्डेन्ट आएको कारणले गर्दाखेरि चाहिँ हाम्रो यो चाहिँ कम्पाउन्ड कम्प्लेक्स सेन्टेन्स भयो। यस्ता खालका तपाईँले प्र्याक्टिस गर्नुहोला, प्रिभियस इयरका ग्रामरहरूमा छन् होला अथवा तपाईँको बुकमा पनि प्र्याक्टिसको लागि दिएको होलान्, यो तपाईँले गर्ने। ल यहाँ मैले तपाईँलाई चारवटा चाहिँ दिएको छु, तपाईँले यिनीहरूलाई पनि गर्दाखेरि हुन्छ। जस्तो we stayed indoors because it was raining भन्दैछ।
हामी चाहिँ के गर्यौँ अरे त? इन्डोर्स, भित्रै रह्यौँ अरे। किन भन्दाखेरि यहाँ चाहिँ पानी परिरहेको थियो अरे, हो। We stayed indoor. अनि त्यस पछाडि it was raining भन्दैछ। यसलाई तपाईँले बनाउने है त। अनि अर्को के छ? I tried to call you. मैले चाहिँ के गरेँ त? तिमीलाई कल गर्न ट्राई गरेँ। But you were busy when I needed to help भन्दैछ। बट तर तिमी बिजी थियौ, when I needed to help, जब मलाई चाहिँ हेल्प चाहिएको थियो त्यति बेला तिमी बिजी छौ, बिजी थियौ भन्दैछ। अनि I try to call you भन्नु, ट्राई टु कल you एउटा चाहिँ कल गर्न ट्राई गर्ने, अर्को के भइदियो अरे त? But you were busy, तिमी बिजी थियौ अरे, when I needed to help, जब उसलाई हेल्प चाहिएको थियो ऊ बिजी थिइन्। यो भनेको त के भयो त भन्दाखेरि डिपेन्डेन्ट भइहाल्यो, एउटा डिपेन्डेन्ट भयो। अनि कल गर्न ट्राई गर्नु र बिजी हुनुमा पनि के छ त भन्दाखेरि त्यो भनेको अलग कुरा हुन्। उसले ट्राई गर्दाखेरि ऊ बिजी नहुन पनि सक्थिन् नि त। त्यस कारणले यो र यो चाहिँ इन्डिपेन्डेन्ट भयो, यो फेरि यतापट्टिको चाहिँ डिपेन्डेन्ट भयो। यो त कम्प्लेक्स सेन्टेन्स भइहाल्यो है। यो कुरा भयो बुझ्नु होला। अब यो पनि तपाईँले भन्ने, आफूले त्यहाँनिर एन्सर दिने ल, यो यिनीहरूको चाहिँ तपाईँले एन्सर दिने। अर्को he opened the door quietly भन्दैछ, उसले चाहिँ शान्तसँगले ढोका खोलिदियो भन्दैछ। अनि अर्को भनेको चाहिँ she wanted to sing but he wanted to swim. उनी चाहिँ गीत गाउन चाहन्छन् अरे अथवा चाहन्थिन् अरे, ऊ चाहिँ के गर्न चाहँदो रहेछ त भन्दाखेरि स्विम, पौडी खेल्न चाहिँ चाहँदो रहेछ। यसरी यो प्याटर्नबाट क्वेसन आउन सक्छ। अनि अर्को भनेको चाहिँ तपाईँलाई डाइरेक्टली बना भनेर पनि आउँछ है, बनाउनु भनेर पनि आउँछ। बनाउनु भनेको चाहिँ जस्तो एउटा चाहिँ कम्पाउन्ड कम्प्लेक्स सेन्टेन्स बनाउनु भनेर आउन सक्छ। अब कम्पाउन्ड कम्प्लेक्स सेन्टेन्स भनेपछि हामीले सम्झिने, कम्पाउन्ड सेन्टेन्स भनेको एउटा डिपेन्डेन्ट एउटा इन्डिपेन्डेन्ट हो। कम्पाउन्ड सेन्टेन्स भने सरी कम्पाउन्ड सेन्टेन्स भनेको चाहिँ दुईवटा इन्डिपेन्डेन्ट हो। अनि कम्पाउन्ड कम्प्लेक्स भनेको चाहिँ एउटा डिपेन्डेन्ट दुईवटा चाहिँ इन्डिपेन्डेन्ट भयो भने चाहिँ कम्पाउन्ड कम्प्लेक्स हुन्छ। अब कम्प्लेक्स सेन्टेन्सको लागि चाहिँ तपाईँले कुरा बुझ्नु पऱ्यो, कम्प्लेक्स सेन्टेन्स भनेको चाहिँ एउटा डिपेन्डेन्ट एउटा इन्डिपेन्डेन्ट हो। एउटा डिपेन्डेन्ट एउटा इन्डिपेन्डेन्ट भन्यो भने कम्प्लेक्स सेन्टेन्स बनाउनु पर्ने रहेछ। अथवा तपाईँलाई चाहिँ कम्प्लेक्स सेन्टेन्स भन्छ, कम्प्लेक्स सेन्टेन्सको लागि चाहिँ एउटा डिपेन्डेन्ट हुनु पऱ्यो, एउटा इन्डिपेन्डेन्ट हुनु पऱ्यो। अनि अर्को भनेको चाहिँ कम्पाउन्ड कम्प्लेक्स भन्छ भने चाहिँ तपाईँको दुईवटा इन्डिपेन्डेन्ट भएर एउटा डिपेन्डेन्ट हुनु पऱ्यो। र कम्पाउन्ड मात्रै भनेको छ भने दुईवटा चाहिँ इन्डिपेन्डेन्ट, दुईवटाले चाहिँ फरक फरक अर्थ दिनु पऱ्यो, त्यो चाहिँ कुनैसँग कुनै बेला पनि कतै पनि रिलेटेबल नहुनु पऱ्यो। त्यो भयो भने चाहिँ तपाईँको त्यसरी बनाउनु पर्ने हुन्छ। र अब अर्को प्याटर्न पनि तपाईँलाई आउन सक्छ, यो हामीले यहाँ गरिदिएका छौँ। जस्तो क्वेसन दिने र कन्भर्ट गर्ने क्या। यहाँनिर चाहिँ तपाईँलाई he ran fast to catch the bus भन्दैछ क्या। उसले के गर्यो अरे त भन्दाखेरि छिटो कुद्यो अरे क्या, छिटो कुद्यो अरे के गर्नको लागि त? टु क्याच the bus, बसलाई चाहिँ समात्नको लागि अथवा बस चढ्नको लागि भनेर भन्दैछ। अब यसलाई चाहिँ तपाईँको के छ त भन्दाखेरि यो कुन सेन्टेन्स हो त त्यो कुरा बुझ्नु पऱ्यो क्या। यो सेन्टेन्स भनेको सिम्पल सेन्टेन्स हो। उसले छिटो कुदेर चाहिँ बस समात्नको लागि ऊ छिटो कुद्यो भनेको छ नि त, एउटा मात्रै अर्थ दिइरहेछ, एउटा मात्रै डिपेन्डेन्ट इन्डिपेन्डेन्ट क्लज छ। अब यसलाई चाहिँ तपाईँले कम्पाउन्ड बनाउनु छ भन्दैछ। अब कम्पाउन्डमा के हुन्छ हाम्रो? कम्पाउन्ड सेन्टेन्स बनाउँदाखेरि हाम्रो चाहिँ के भइदिन्छ त भन्दाखेरि दुईवटा इन्डिपेन्डेन्ट क्लज हुन्छ। ऊ छिटो कुद्नु र उसले बस समात्नु, दुईवटा फरक फरक इन्डिपेन्डेन्ट क्लज यसरी बनाउन सकिन्छ क्या। कम्पाउन्डलाई सिम्पल बनाउन पनि सकिन्छ, सिम्पललाई कम्पाउन्ड बनाउन सकिन्छ। यो चाहिँ सिम्पललाई कम्पाउन्ड बनाउनु पऱ्यो भने he ran fast and he caught the bus. उसले छिटो कुद्यो र उसले चाहिँ के गर्यो त? बस समात्यो भन्ने कुरा भयो। अनि त्यस पछाडि अर्को के छ भन्दाखेरि she is poor but she is honest. गरिब हुनु र इमान्दार हुनु यो फरक फरक कुरा हुन्। गरिब भएर इमान्दार भयो कि भन्ने पनि हुँदैन, अब गरिब मान्छे सधैँ इमान्दार हुन्छन् भन्ने पनि हुँदैन। त्यस कारणले यसले फरक फरक अर्थ दिइरहेको छ। She is poor but she is honest भनेको यो चाहिँ तपाईँको कम्पाउन्ड सेन्टेन्स हो। कम्पाउन्ड सेन्टेन्सलाई कम्प्लेक्स सेन्टेन्स बनाउनु भन्दैछ। अब कम्प्लेक्स सेन्टेन्समा के हुन्छ त भन्दाखेरि कम्प्लेक्स सेन्टेन्समा चाहिँ एउटा डिपेन्डेन्ट हुन्छ, अर्को इन्डिपेन्डेन्ट हुन्छ। अल्दो she is poor, उनी पुवर भए तापनि she is honest भनेपछि चाहिँ यो पुवर भए तापनि भनेपछि उनी अनेस्ट रहेछन् भन्ने कुरा बुझायो। भनेको मतलब के भयो भन्दाखेरि उनी पुवर थिइन्, त्योसँग रिलेटेबल भएर चाहिँ के आयो त भन्दा उनी अनेस्ट रहेछन्, पुवर भए तापनि अनेस्ट छिन् भन्ने कुरा अर्थ आयो भने अथवा त्यस्तो खालको तरिकाले लेख्यो भने चाहिँ त्यो के भइदिन्छ त हाम्रो कम्प्लेक्स सेन्टेन्स भनिदिन्छ। यो कुरा पनि ख्याल गर्ने। अर्को हेर्नु त, although he was ill he attend the class. ऊ बिरामी भए तापनि उसले के गर्यो त भन्दाखेरि क्लास एटेन्ड गर्यो। यो भनेको हाम्रो के हो त?
अहिलेको यहाँ जुन हामीले 2 नम्बरको एन्सर गऱ्यौँ नि, त्यही त हो, कम्प्लेक्स सेन्टेन्स हो यो। अब कम्प्लेक्सलाई सिम्पल सेन्टेन्स बनाउनु पऱ्यो भने चाहिँ "He attend the class despite illness." उसको इलनेसका बावजुद पनि उसले के गर्यो त? क्लास एटेन्ड गर्यो भनेर भन्यो भने चाहिँ त्यो सिम्पल सेन्टेन्स भयो। त्यसले चाहिँ एउटा मात्रै के गर्यो त? इन्डिपेन्डेन्ट क्लजको काम गर्यो। एउटा मात्रै अर्थ लगायो कि ऊ बिरामी भएका बावजुद पनि कलेज गयो अथवा क्लास गएर एटेन्ड भयो भनेर चाहिँ आयो। यसरी तपाईँले यो सेन्टेन्सका जुन प्याटर्न्सहरू छन्, टाइप्सहरू छन्, योसँग सम्बन्धित तपाईँहरूले सोल्युसन गर्न सक्नुहुनेछ। र आशा छ तपाईँहरूले यो भिडियो मार्फत तपाईँले यो सेन्टेन्सका स्ट्रक्चर अथवा टाइप्सहरू, सिम्पल सेन्टेन्स, कम्पाउन्ड सेन्टेन्स अनि कम्प्लेक्स सेन्टेन्स र कम्पाउन्ड कम्प्लेक्स सेन्टेन्सको चाहिँ कुराहरू बुझ्नुभयो होला। भिडियो अन्तिमसम्म हेर्नुभएकोमा धेरै धेरै धन्यवाद। भिडियो मन पऱ्यो भने भिडियो लाइक गर्नुहोला। च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर नजिकै रहेको बेल आइकन क्लिक गर्न पनि नभुल्नुहोला। हस्, thank you.